मुटु जस्तो ठाउँमा चाहिँ यसरी बाटो भाँसिँदाखेरि उहाँहरूले यो त भाँसिएको 5 दिनभित्र चाहिँ उहाँहरूले चाहिँ यहाँ काम सचेत गरिसक्नुपर्ने, काम सुरु गरिसक्नुपर्ने र काम सुरु नगरेको हुनाले यो 2.5 महिनासम्म उहाँहरूले ढिलाइ गरेको हुनाले सर्वसाधारण जनताहरूलाई यहाँको महानगरपालिका।
नेताहरूले खुट्टा तान्दाखेरि हाम्रो प्रधानमन्त्री
चोरहरू नि चोरहरू के भन्नु, अरू त चोर बाहेक केही पनि आउँदैन मुखमा, चोर। अहिले हेर्नु रवि बिचरा रवि सरलाई फसाएर कहाँ पुर्याइरहेछ त नि। गर्ने नेताहरू बाहिर भित्र लुकाउने, नगर्ने नेताहरू बाहिर खुल्ल्याम हिँड्ने, चोरहरूलाई त अझै मर्नुपर्छ बच्चाहरूलाई त, होइन? के भन्नु अब?
4 चोटि 5 चोटि प्रधानमन्त्री बनिसक्यो, अझै बन्छु भन्छन्, 7 चोटि बन्छु भन्छन्।
बन्छ अब पशुपति घाट लानुपर्छ, आर्यघाट। अब दिन आउँदैछ चाँडै, धेर देश रुइसक्यो, अब काम छैन।
दाइ नमस्ते, हामी अहिले टुकुचा खोलामा छौँ होइन।
नमस्कार हजुर।
यो साढे 2 महिनापछि बल्ल बल्ल यो सडक विभागले बनाउन थालेछ। कस्तो लाग्छ यो, कतिको विश्वास गर्नुहुन्छ यो? अब 2 महिनाको त्यहाँ टाइम दिएको छ, 15 दिन त गइसक्यो यत्तिकै, अब 1.5 महिना बाँकी छ। चाडबाडको बेला यो सकिन्छ त काम?
यो अब पहिले बन्नुपर्ने यो 2 महिनालाई त एकदमै उनीहरूले यो टेन्डर सेन्डर के के घाचाकुचो यिनीहरूले मिलाउँदा मिलाउँदा बल्ल 2 महिना त्यत्तिकै गयो। अब ठेकदारलाई यो 6 महिना 18 गते यो उहाँले सूचना निकालेको छ, त्यो दिनदेखि उहाँले चाहिँ काम गर्न आदेश पाएको छ। 6 महिना 18 गते पछि अनि 8 महिना 17 गते चाहिँ सिद्ध्याउनु पर्ने।
आज 7 महिना 4 गते,
आज 7 महिना 4 गते भइसक्यो हेर्नुहोस् है। अनि 8 महिना 4 गते 17 गते सिद्ध्याउनु पर्ने ठाउँमा 15 दिन त त्यत्तिकै लस भयो यो दसैँको कारणले गर्दाखेरि, अथवा ठेकदारलाई चाहिँ केही कुराहरू मिलाउन पर्ने, केही कुराहरू जुटाउन पर्ने भएको हुनाले यो यस्तो कुराहरू राज्यले अलिकति नबुझेको हो कि यो नजानेको भन्दा भन्दा हामीभन्दा बुढा बुढा बसेका छन् राज्य सञ्चालन गर्न।
16 दिन
तर कतिपय कुराहरू यत्रो मान्छेहरू हिँड्ने ठाउँमा यो चाहिँ एउटा मुटु, काठमाडौँको मुटु ठाउँ हो यो राजधानी, यो नेपाल अधिराज्यभरको राजधानी, राजधानी मध्येको नि मुटु ठाउँ। त्यो ठाउँमा यसरी बन्द गरेर राख्नु 2-2 महिनासम्म चाहिँ राज्यले वास्तै नगर्नु। यहाँ जति कति मिडियाहरू कराए, कति मान्छे जनताहरूले कराए नै गर्दा नि यिनीहरूले केही गरेन 2 महिनासम्म। 2 महिनापछि बल्ल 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 यिनीहरूले चाहिँ एउटा टेन्डर खोलेको छ। त्यो टेन्डरको पनि 15 दिन टाइम गइसक्यो हेर्नुहोस् है। अब के काम गर्ने आशा लिएर हामीले चाहिँ जनताहरूले आशाको चाहिँ किरण छाउने भन्नुहोस् त। अब यो चाहिँ 7 महिना भइसक्यो अहिले, 7 महिना 4 गते भइसक्यो त होइन। 6 महिना 18 गते उसलाई चाहिँ यो टेन्डर परेको छ, टेन्डर बनाउनेलाई चाहिँ उसले काम पाएको भनेपछि अनि कति दिनमा के 1-1.5 महिनामा यत्रो पुल बनाउन सकिन्छ? यो त्यत्तिकै के यहाँ फलामको कसेर बनाउने हो भने चाहिँ सकिन्छ होइन, कङ्क्रिटले नै बनाउने हो भने त त्यो चाहिँ सेटिङ गर्ने झनै झनै यिनीहरूले चाहिँ 1 वर्ष जति लगाउला छ।
भनेपछि यो हात्तीको देखाउने दाँत हो यो एउटा, यो जनतालाई भरम छर्नलाई, जनताको आँखामा छारो हान्नलाई यस्तो गरिएको हो। उसो भए
यो मैले के बुझ्छु भनेदेखि 2 महिना टाइमले पुग्छ पुल बनाउन भने होइन। 7 महिना 18 गतेको डेटमा चाहिँ उहाँले टेन्डर पाएको छ, काम गर्न अधिकार पायो। अनि 8 महिना के अरे 6 महिना 18 गते उसले डेट पायो, अनि फेरि 8 महिना 17 गतेले उसले सिद्ध्याएर नेपाल सरकारलाई बुझाइसक्नु पर्ने। यो समय कसरी पुग्छ भने यिनीहरूले के बुझेको? यो इन्जिनियरहरू कस्तो इन्जिनियर, कहाँ पढेको इन्जिनियर हो यो होइन?
यो खोला भाँसिएको नै साढे 2 महिना भइसक्यो भनेपछि टेन्डर दिनलाई साढे 2 महिना लागिसक्यो।
त्यो टेन्डर लिनै साढे 2 महिना लाग्यो। त्यो अब हेर्नुहोस् न, अब अहिले त लौ त भन्यो भने आज 7 महिना 4 गते अनि भने 8 महिना 17 गते भने त 1.5 महिना नि छैन नि, 1 महिना 10 दिन जति, 10-15 दिन जति, 1 महिना 1.5 महिना भनौँ न, 1.5 महिनामा यो कहाँ बन्छ र?
17 गते।
यो चाहिँ के भनेदेखि यो सिद्धिएन, बन्न भ्याएन भन्ने, त्यसपछि टेन्डर फेरि म्याद थप्दै जाने, म्याद थप्दै जाने, म्याद थप्दै जाने, अनि त्यहाँबाट भाउ बढ्यो भन्ने, त्यसपछि ठेकदारले पनि त्यो उसले टेन्डर हालेको भन्दाखेरि बजेट बढाउँदै जाने। अनि त्यो यो जुन हाम्रो काम गर्न बसेका निकायहरूले चाहिँ त्यो भाउ बढाएपछि उनीहरूलाई पनि भाउ बढ्छ। यो यो हिसाबले चाहिँ यो ढिला गरेको क्या यिनीहरूले
भनेपछि यो सडक विभाग अब देखाउनलाई मात्रै हो।
देखाउनलाई मात्रै भयो नि। सडक विभागले काम गर्ने भएदेखि जस्तै पोल पोलमा सबै सबै राख्ने बेला उहाँहरूले त यो काठमाडौँ भरि नै 5 दिनभित्र सबै ठाउँमा चाहिँ सबी टाँसिसकेको थियो। त्यसरी ए पक्कै नै यो काम गर्छ होला, यो अहिले त अरूले गरे देखेर नि काम त असाध्यै गर्ने भयो। न्यु रोडमा जस्तै बालेनले एकतिर काम गर्यो, त्यो हुँदैन भनेर फेरि यो त हाम्रो अधिकारको हो भनेर सडक विभागले गर्यो। त्यहाँ त काम गरेर देख्दा त म त विदेश जस्तो लाग्यो, चाइना जस्तो। चाइनामा त्यो बाटो साटो बनाउँदाखेरि लेबरहरू बाटोमै सुत्या हुन्छ, उनीहरूले टेन हालेर बाटो बाटो सुतेर उनीहरूको खाइ पिइ सबै बाटोमा हो। त्यो हाम्रो जस्तो चाहिँ यहाँ खाजा खान जाने, खाना खान जाने त्यस्तो हुँदैन, त्यहाँ सिफ्ट अनुसारको चाहिँ काम हुन्छ। पक्कै नै यहाँ चाहिँ विदेशी स्टाइलले काम हुन लागेको छ सडक विभागले भनेको, त्यो भएन। किनभने 2.5 महिना लस भएर पनि अब यो 1 महिना 15 दिनमा चाहिँ अब के काम होला र यो के अपेक्षा राखौँ, जनताहरूले के अपेक्षा राखौँ यो भन्नु त ठिक छ। यो काम चाहिँ बरु सडक विभागले नगरेर बालेनलाई दिए भए बालेनले चाहिँ त्यो यो जतार भयो नि 4-5 ल एउटा डोजर ल्याएछ, त्यो डोजर पनि टक्क बसिरहेछ, यो कहिले काम सिद्धिने भन्नुहोस् त? यस्तो तालले काम सिद्धिन्छ?
बालेनले त भनेको थियो त हामीले देहोस् हामी गर्छौँ भनेर, तर दिएन। बालेनको अफिस यहीँ छ, तपाईँ देख्न सक्नुहुन्छ। तर यो बालेनलाई तल पार्नलाई, तल गिराउनलाई यस्तो गरिएको हो भन्छन् जनताहरू। अब बालेनलाई यहाँबाट हिँड्न सजिलो नहोस्, बालेनको टिमलाई रोकोस् छेकोस् भनेर हो नबनाएको कि भन्छन्।
बालेनलाई छेक्या त होइन, यिनीहरूले यो प्रक्रिया नपुऱ्याएर अब त्यहाँ ठेकदारहरूसित अलिकति चाँजो माझो नमिलेर पहिल्यै यति पर्सेन्ट र उति पर्सेन्ट भन्छ नि त इन्जिनियरदेखि लिएर सबैले, यही माफियाले देश चलाएको भएर त यहाँ अहिले यस्तो भएको। हिजो रवि लामिछानेलाई समात्यो अस्तिको दिन। यो चाहिँ राम्रो काम गर्ने मान्छेलाई त कहाँ हुन्छ र, यहाँ त नराम्रा अलिकति पर्सेन्ट सर्सेन्ट मिलाउने, माथिसम्म दिने, सेटिङ मिलाउने मान्छेहरूलाई पो यो चाहिँ यो टेन्डर पऱ्यो, नत्र उहिले टेन्डर परिसक्नु पर्ने हो नि।
तपाईँले यो हचुवाको भरमा आरोप लाउँदै हुनुहुन्छ कि सत्य नै हो यो कमिसनको कुरा?
कमिसनको कुरा हेर्नुहोस्, अब भन्नै पर्दाखेरि यो आफ्नो आङ कनार आफ्नै छारा उडाएको जस्तो हुन्छ। हरेक ठाउँमा कमिसन नदिकन काम हुँदैन। अदालत जानुहोस् त्यस्तै छ। अदालतमा चाहिँ एउटा साधारण व्यक्तिले डेट लिँदाखेरि, तारिक लिँदाखेरि चाहिँ त्यहाँ पैसा नबुझाइकन तारिक दिँदैन। मालपोतमा चाहिँ एउटा सबै कुरा भइसक्यो, त्यहाँ जहाँ जहाँ जे जे मिलाए पनि एउटा साधारण पिउनले पनि 100 रुपियाँ 150 रुपियाँ नदिकन त्यो कम्प्युटरबाट चाहिँ लाल पूर्जा दिँदैन भने जस्तो हरेक ठाउँमा यो माफियाले चलाएको देश छ। माफियाको सेटिङ छ। सेटिङ जोसँग पैसा छ उसलाई सहज रूपमा काम हुन्छ, जोसँग पैसा छैन म आफ्नो स्व इच्छाले म काम गर्छु, मलाई कसैले लाउँदिनँ, म कुनै ब्रोकरहरू मैले लाउँदिनँ भनेर चाहिँ त्यो जान्छ भने त्यो मान्छेको काम हुँदै हुँदैन। यो पत्र पुगेन, त्यो पुगेन, या पुगेन, उहाँ पुगेन, अनि जनताहरूलाई दुःख दिने। सेटिङ मिल्यो भनेदेखि पत्र होइन हामी बनाइदिन्छौँ भनेर उल्टो कर्मचारीले नै बनाएर चाहिँ यो काम छिटो गरिदिन्छ।
अनि साढे 2 महिना भइसक्यो सडक भाँसिएको, तपाईँहरू कहाँ लुकेर बस्नु भएको थियो? खबरदारी किन गर्नु भएन? आज अब बनाउन थालेपछि किन विरोध गर्न आयो भनेर फेरि सडक विभागले भन्लान् नि।
हामीले त पहिला नि मेरो त पहिला पनि यहाँ मैले बोलिसकेको छु, म आइसकेको छु, यहाँ अरू न्युजहरूलाई पनि भनेको छु, सर्वसाधारणलाई पनि भनेको छु। हेर्नु त यस्तो मेन ठाउँमा किन होला चाहिँ यो यसरी काम नगरेको, जनताहरूलाई चाहिँ एकदमै गाह्रो भयो। यहाँ केही गरी मादक पदार्थ सेवन गरेको व्यक्तिहरूले चाहिँ अझ यहाँ त यो बारहरू नै राखेको थिएन, पहिला त एउटा टक्रक्क त्यो यो कोनहरू मात्रै राखेको थियो। त्यो मादक पदार्थ सेवन गरेको मान्छे अथवा त्यस्तै यौन अवस्थाको व्यक्तिहरूले चाहिँ मोटरसाइकल लिएर अब यहाँ एक्सिडेन्ट हुन्थ्यो। यहाँ धेरैले कराएर धेरै न्युजहरूले चाहिँ यसको चाहिँ प्रख्यात यो चाहिँ गरे, यो न्युजमा आइसकेपछि बल्ल यो चाहिँ अहिले चाहिँ बाँस सास राखेर गरे हो, नत्र भने त्यो पनि गरेको थिएन। यहाँ जघन्य अपराध जघन्य घटना घट्थ्यो अनि मात्रै राज्यको चाहिँ ध्यान आकर्षण हुन्थ्यो। हेर्नुहोस्,
हेर्नुहोस् त कति यहाँ हिँड्न कति अप्ठ्यारो भइरहेको छ जनताहरू, तपाईँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ भित्रबाट हिँड्नु परिरहेको छ। अब के गर्नुपर्छ अब यो सडक विभागले अब 1.5 महिनामा सकिन्छ त?
म के आग्रह गर्न चाहन्छु भने यस्तो हुन्छ नहुने होइन, यो प्राकृतिक नियमै हो। कुनै कुराहरू बनाएपछि त्यो नासिन्छ, भाँसिन्छ, भत्किन्छ होइन। मान्छे जन्मेपछि बित्छ, त्यो मान्छे स्वर्गीय हुन्छ भने जस्तै हरेक कुराहरूको चाहिँ एउटा लिमिटेसन हुन्छ।
तर ढिलो भयो यो जनताहरू अब सडक विभाग यो कामै छैन, खारेज गर्नुपर्छ भन्छन्।
हो, त्यही त मैले त्यही भन्नु छु, त्यहाँ जोड्न खोजेको मैले के हो भनेदेखि यस्तो मुटु जस्तो ठाउँमा चाहिँ यसरी बाटो भाँसिँदाखेरि उहाँहरूले यो त भाँसिएको 5 दिनभित्र चाहिँ उहाँहरूले चाहिँ यहाँ काम सचेत गरिसक्नुपर्ने, काम सुरु गरिसक्नुपर्ने र काम सुरु नगरेको हुनाले यो 2.5 महिना साढे 2 महिनासम्म उहाँहरूले ढिलाइ गरेको हुनाले सर्वसाधारण जनताहरूलाई यहाँको महानगरपालिका यत्रो काठमाडौँको चाहिँ महानगरपालिकामा आउने यो यहाँ चाहिँ सुविधा लिन आउने, आफ्नो काम लिएर आउने महानगरपालिका आउनेलाई धेरै गाह्रो भएको छ। यो नेपालको चाहिँ मुटु जस्तो ठाउँमा बसेका व्यक्तिहरूले यो ठाउँमा आउन जानलाई पनि गाडीको चाहिँ वञ्चित भएको हुनाले त्यो धेरै गाह्रो भएको छ। यहाँ सर्वसाधारणलाई गाह्रो भएको छ नि हजुर, अरूलाई भन्दा।
अब अन्तमा सडक विभागलाई के सुझाव दिनुहुन्छ?
मैले के सुझाव दिन्छु भने यस्तो ठाउँ जताततै भत्किन्छ, तपाईँहरूले चाहिँ यो हेरेर यस्तो ठाउँमा कुनै ठाउँमा भाँसेको छ भने तपाईँले ढिला भने ढिला गरेको 2 दिनभन्दा 24 घन्टाभित्र तपाईँले काम सुरु गरिसकेको हुनुपर्छ। यहाँ ढिला गर्नुभयो, यस्तो ढिला नगर्नुहोस्। अब म तपाईँहरूलाई आग्रह गरेर बिन्ती गर्न चाहन्छु, मेरो एउटा तपाईँलाई हात यो 10 औँला जोडी चाहिँ नमस्ते गर्न चाहन्छु। अब यस्तो कुनै ठाउँ पऱ्यो भने तपाईँहरूले 24 घन्टाभित्र काम सुरु गर्नुहोस्, अनि मात्रै हामीले चाहिँ सडक विभाग है भनेर तपाईँहरूको नाम लिन्छौँ, नत्र भने तपाईँहरूलाई हामी सडक विभाग भन्दैनौँ। तपाईँहरू चाहिँ एकदमै जनतालाई दुःख दिने विभाग भनेर हामीले भन्छौँ। त्यस कारणले तपाईँहरू पनि सच्चिनुहोस्, सच्चिनुपर्छ। अब युवाहरूले सबै कुरो थाहा भइसक्यो, यो प्रशासन भनेको के हो, कुन कुन ठाउँले कसरी काम गर्छ, सडक विभागले कस्तो काम गर्छ, महानगरपालिकाले कस्तो काम गर्छ, मालपोतले कस्तो काम गर्छ भनेर जनताहरूलाई सबै कुरा थाहा भइसक्यो। अब कसलाई कहाँ सेटिङ गर्नुपर्छ भनेर थाहा भइसक्यो। तैपनि यस्तो कामहरू आएको छ भने काहीँ सेटिङभन्दा बेगरै तपाईँहरूले काम गरिदिनु होला। महानगरपालिकाले यस्तो काहीँ खाल्टाखुल्टा परेको छ, यहाँ मात्रै होइन, अन्त पनि तपाईँहरूको धेरै बाँकी छ, त्यो ठाउँ पनि हेरेर 24 घन्टाभित्र तपाईँहरूले थाहा पाएको 24 घन्टाभित्र काम सुरु गर्नुपर्छ। यति भन्दै म बिदा हुन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
दिदी नमस्ते, हामी अहिले टुकुचा खोलामा छौँ होइन, तपाईँले देखिरहनु भएको छ साढे 2 महिना भइसक्यो, बल्ल बल्ल सडक विभागको ध्यान यता पुगेको छ, आँखा यता पुगेको छ।
नमस्ते।
कस्तो लाग्छ यो काम?
यो काम हेर्दाखेरि त बालेन शाहलाई दिएको भएदेखि त पहिला नै कम्प्लिट भइसक्थ्यो होला। सरकारको काम यही त हो नि, देशमा गाह्रो छ होइन, हामीलाई हिँड्नुलाई पनि अहिले सुविधा छैन, गाह्रो भइरहेछ। अब
भनेपछि अब बालेन शाहले मागेको थियो हामीलाई दिनुहोस् हामी गर्छौँ भनेर, तर दिएन।
अनि के गर्नु,
अब के भन्नुहुन्छ त, यो किन दिएन यो सरकारले, सडक विभागले?
दिनु पर्थ्यो सरकारले होइन। बालेन शाह जस्तो जेन्युन मान्छेलाई दिएको भएदेखि आज यो दिन देखेर हामी यी बाटो यतापट्टि जानुपर्ने ठाउँमा दुःख पाएर यतापट्टि हिँड्नु परिरहेछ होइन।
अढाई महिनासम्म भइसक्यो होइन।
त्यही हो हजुर। अब अझै बालेन शाहलाई दियो भनेदेखि अझ राम्रो हुन्छ। 2.5 महिनाभित्रमा कम्प्लिट भइसक्छ। सरकारले चाहिँ यो सुनिदिनु पर्यो, बालेन शाहलाई एउटा राम्रो जेन्युन मान्छेलाई दिनु पर्यो। हामीले दुःख पाइरहेको छौँ, अहिले यो बाटोमा हिँड्दाखेरि हामीलाई गाह्रो भइरहेछ होइन। पार्किङ यो सुविधा पनि छैन, धेरै टाइम भइसक्यो यसरी बसेको। अब सरकारले बुझ्नुपर्छ यस्तो कुराहरू।
अब यो टेन्डर नै दिन साढे 2 महिना लगायो होइन, सडक भाँसेको साढे 2 महिना भयो। अब यो टेन्डरको 2 महिनाको समय दिएको छ, 16 दिन त गइसक्यो, अब 1.5 महिना मोटामोटी बाँकी छ। अब यो पुल बनाउन 1.5 महिनामा सकिन्छ त यो पुल?
यो पुल 1.5 महिनामा त बालेन शाहलाई दियो भने चाहिँ हुनसक्छ, सरकारले त आश नगर्नु। सरकार
भनेपछि यो सडक विभाग देखाउने हात्तीको देखाउने दाँत जस्तै हो।
हो सेम त्यही हो, देखाउने एउटा हो, गर्ने काम भनेको बालेन शाह बाहेक कसैले पनि गर्न सक्दैन यहाँ।
बालेन शाहलाई अब काम गर्न नदिन, अब गिराउनलाई भन्छन् के अरे जनताहरू। यो हेर्नु त माथि यहीँ नजिकै अफिस छ यो होइन, अब दिएन काम गर्न, बालेन शाहको खुट्टा तान्छन् नेताहरूले।
हजुर तानी नै रहेछ नि, अरू सबभन्दा त केपी बाले तानिरहेछ, गर्नु दिनुपर्छ केपी बा। अब हजुर पनि बुढो भइसक्यो, यो कुरा चाहिँ सर्वसाधारण सबै जनताले बोल्नुपर्छ। यो बाटो हिँड्नु अवरोध भइरहेछ, यहाँ अफिस एरिया हो होइन, सर्वसाधारण गाह्रो भइरहेछ। म पनि अहिले अफिस आएको, यहाँनिर नगरपालिकामै आएको, अहिले मलाई पार्किङ नभेटेर म यो बाटोमा बसिरहेको छु, सुविधा छैन। बालेन शाहलाई दिनुहोस्, रिक्वेस्ट गर्छु, बालेन शाहले बनाइदिनुहुन्छ। बालेन शाहलाई एकचोटि दिएर ट्राई गरेर यो काम हेर्नुहोस्।
बालेन शाहले गरेको कामहरू कस्तो लाग्छ? तपाईँ बालेनको तारिफ गर्दै हुनुहुन्छ।
मलाई त एकदम राम्रो लाग्छ बालेन शाह। यो देखावटी होइन, सत्य कुरा हो। बालेन शाह एकदम जेन्युन मान्छे हुनुहुन्छ, पढी लेखेको मान्छेको दिमागै अर्कै हुन्छ होइन। त्यही हो, म चाहिँ यही भन्छु, यो कुरा चाहिँ केपी बासम्म पुगोस् होइन, पुऱ्याइदिनु होला, हजुरहरूलाई रिक्वेस्ट छ है।
भनेपछि 2.5 वर्ष बालेन चुनाव जितेर आएपछि 2.5 वर्षमा काठमाडौँ कायापलटै गर्यो, चमत्कारै गर्यो।
यो त देख्नै भइरहेछ, हामी सबैले देखिराखेको, सबैले भनिराखेकै छ। बालेन शाह आइसकेपछि काठमाडौँ सिटी कति राम्रो, न्यु रोड हेर्नु एउटा कथा छुट्टै बोकेको छ बालेन शाह आइसकेपछि। अझै यो कुराहरूमा अझै यता पनि सरकारले ध्यान दिनुपर्छ। बालेन शाहलाई दियो भनेदेखि यो एरिया पनि अझै यता बिजी एरिया, दरबारमार्ग, ठमेल होइन, टुरिस्ट एरिया, अब त्यो त सरकारले बुझ्नुपर्छ। अरूभन्दा मेन भन्दा केपी बाले अलिकति यस्तो कुराहरूमा चाहिँ केयरलेस गर्नु हुँदैन, चलखेल गर्नु हुँदैन, राम्रो मान्छेलाई दिनु पर्यो। बालेन शाहलाई यो काम चाहिँ बालेन शाहलाई दिनु पर्यो। मेरो रिक्वेस्ट चाहिँ यति छ हजुरहरूलाई। भयो।
नेताहरूलाई के भन्नुहुन्छ? नेताहरूले खुट्टा तान्दाखेरि हाम्रो प्रधानमन्त्री
चोरहरू नि, चोरहरू के भन्नु, अरू त चोर बाहेक केही पनि आउँदैन मुखमा, चोर। अहिले हेर्नु रवि बिचरा रवि सरलाई फसाएर कहाँ पुऱ्याइरहेछ त नि। गर्ने नेताहरू बाहिर भित्र लुकाउने, नगर्ने नेताहरू बाहिर खुल्ल्याम हिँड्ने, चोरहरूलाई त अझै मर्नुपर्छ बच्चाहरूलाई त होइन। के भन्नु अब,
4चोटि 5चोटि प्रधानमन्त्री बनिसक्यो, अझै बन्छु भन्छन्, 7चोटि बन्छु भन्छन्,
बन्छ अब पशुपति घाट लानुपर्छ, आर्यघाट। अब दिन आउँदैछ चाँडै, धेर देश रुइसक्यो, अब काम छैन नेपालमा, काम छैन।
अब काम छैन। हाम्रो प्रधानमन्त्रीलाई के भन्नुहुन्छ सुझाव केपी शर्मा ओली?
के सुझाव दिनु बा, अब चुपा लागेर बालकोटमा थन्केर बस्नु। अब नयाँ नेताहरू, पढी लेखेको शिक्षित व्यक्तिहरूलाई, नयाँ युवाहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर जेन्युन काम गर्ने हिसाब वातावरण बनाइदिनुहोस्, रिक्वेस्ट छ हजुरलाई।
भनेपछि हजुरले बालकोटमा रेस्ट गर्नुहोस् बुढेसकालमा, अब छोराछोरीले काम गर्छन्, अब
हजुर, बुढेसकालमा रेस्ट गरेर बरु हो राम्रो काम हेर्दै न्युजमा बस्ने काम गर्नुहोस्, हजुरलाई रिक्वेस्ट छ, यही हो।
ए खुट्टा नतान्नुहोस्।
खुट्टा चाहिँ तान्ने काम नगर्नुहोस्।
ए हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।